अहिलेसम्म नेपाली कांग्रेसले नेपाली जनतालाई एउटै मात्रै दियो, जनताका बीचमा आयो, रुख चिन्हमा भोट हाल भन्यो। रुख चिन्हमा भोट हालिसकेपछि अनियमितता गर्यो, घुसखोरी गर्यो, भ्रष्टाचारी गर्यो, जनताको खुन पसिनाबाट आर्जन गरेको करलाई भ्रष्टाचार गरेर कांग्रेसका नेताहरू जेलमा बसे। यही ठाउँका नेता यही क्षेत्रमा विगतमा निर्वाचन जितेका खुमबहादुर खड्का कहिल्यै निर्वाचन नलड्ने सर्वोच्च अदालतले फैसला गरेको छ भ्रष्टाचारको आरोपमा। गोविन्दराज जोशी कनौटका नेता कहिल्यै निर्वाचन नलड्ने गरी भ्रष्टाचारको मुद्दामा जेल पसेर निस्किएका छन्। जयप्रकाश प्रसाद गुप्ता। यसै गरी चिरञ्जीवी विभागले कम्युनिस्ट पार्टीका को नेतालाई अहिलेसम्म भ्रष्टाचारको मुद्दा लागेर जेल पसेका छन्। त्यसकारणले कम्युनिस्ट पार्टीको सरकार भन्दा जेलमा कम्युनिस्ट पार्टीको सरकार भन्दा रुनु पर्दैन। हाँसी हाँसी जिउने दिन आउँछ, गरिब दुखीहरूको दिन आउँछ। किनभने तुलसीपुर उपमहानगरपालिकाले त्यस कामको सुरुवात गरिसकेको छ। त्यसकारण म काङ्ग्रेसी मित्रहरूलाई भन्न चाहन्छु, आज म यही मञ्चबाट भन्न चाहन्छु काङ्ग्रेसका मित्रहरूलाई, पोल्यान्डमा पठाउने भनेर गरिब जनताका छोराछोरीसँग 7.5 लाख रुपियाँ लिएर यही अहिलेकै पहाडवाला मन्त्री दिल्ली बहादुर चौधरीले जनतासँग 7.5 लाख रुपियाँ लिएर जनताका छोराछोरीलाई कंगाल बनाइरहेका छन्। अहिले वैदेशिक रोजगार विभागको महानिर्देशक विश्व पाण्डे फरार छन्, उनलाई कारवाही गरेको छ र आज तिनलाई बचाउनका लागि दिल्ली बहादुर चौधरीले मन्त्रीको तर्फबाट दबाब दिएर उनलाई बचाउने कसरत गरिरहेका छन्। हामी भन्छौँ जनतालाई, जनताका छोराछोरीलाई निःशुल्क रूपमा वैदेशिक रोजगारमा पठाउनु पर्छ र पोल्यान्डमा पठाउन जम्मा सरकारको नीति अनुसार 10,000 रुपियाँ लाग्छ। यताउता गर्यो भने प्लेन भाडा दुनियाँ सबै मिलायो भने 2 लाख लाग्छ। बाँकी 5.5 लाख दिल्ली चौधरीको खल्तीमा निर्वाचन खर्चका लागि उठ्दैछ। यस्ता मान्छेलाई सिधैको भोट हाल्ने कि जनताका लागि सबै चिज छोडेर, जनताका लागि सबै चिज छोडेर यो आन्दोलनमा होमिएको सुखी समृद्धि जनतालाई बनाउनका लागि आन्दोलनमा होमेर आफ्नो अङ्ग समेत गुमाएको कमरेड जगप्रसाद शर्मालाई यो पटक भोट हाल्ने। जगप्रसादलाई रोक्ने कि दिल्ली चौधरीलाई? जगप्रसाद शर्मालाई रोक्ने, जसले गरिब जनताको मुक्तिका लागि आफ्नो अङ्ग समेत गुमाएको छ, जसले कम्युनिस्ट आन्दोलनको लागि सबै कुछ सब कुछ त्यागेर आन्दोलनको मोर्चाको नेतृत्व गरेको छ। आज हामीले प्रतिनिधि सभा 3 नम्बर क्षेत्र कबाट जगप्रसाद शर्मालाई उभ्याएका छौँ। अब रोज्नुहोस्, यो प्रदेशका जनताले कसलाई भोट हाल्ने? यो प्रदेशका जनताले अब कसलाई भोट हाल्ने? जगप्रसाद शर्मालाई हाल्ने कि गरिब जनताका पैसा खानेलाई? म प्रश्न गर्न चाहन्छु, जगप्रसाद शर्माको विकल्प खोज्ने काम गरियो भने त्यो राम्रो हुँदैन। जसले जनताका पैसा खाएका छ, पैसा खानेहरूलाई यो चुनावमा समाप्त गर्नुपर्छ। पैसा खानेहरूलाई यो चुनावबाट पराजित गरेर पठाउनुपर्छ र जनताको सही प्रतिनिधि जगप्रसाद शर्मालाई विजय गर्नुपर्छ। त्यस कारणले म यो पटकको चुनावमा यो क्षेत्रका आदरणीय, यो प्रदेशका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जगप्रसाद शर्माको वाम गठबन्धनका उम्मेद्वार जगप्रसाद शर्माको गोलाकार वृत्तको हँसिया चौडा चिन्हमा मतदान गर्नका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी प्रदेश नम्बर 2 ख 3 खमा नेकपा एमालेका नेता जिल्ला सचिवालय सदस्य कमरेड उत्तर कुमार ओली हुनुहुन्छ। उत्तर कुमार ओली सानै उमेरदेखि विद्यार्थी आन्दोलनमा लाग्दै आज नेकपा एमाले दाङ जिल्ला सचिवालयको सदस्य हुनुहुन्छ र आज त्यो ठाउँ पश्चिमेली जनताको प्रतिनिधित्व गर्दै नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएको छ। म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, जनताका पक्षमा सिंहको समेत नभाट्ने, हिजो संविधान सभाको निर्वाचनमा निर्वाचित यो क्षेत्रका सांसद बुद्धिराम भण्डारीलाई भोट हाल्ने कि वास्तविक रूपमा जनताको सेवक भएर काम गर्न चाहने उत्तर कुमार ओलीलाई भोट हाल्ने? अब धेरै समय छैन। अब यो पटकको चुनावमा नेपालभरि वामपन्थीहरूको बहुमत आउँदैछ। हामीले भनेका छौँ दाङको राजधानी, प्रदेशको राजधानी दाङ बनाउने। यदि